ग्यालेक्सी 4K मा यो प्रोग्राम this morning live तपाईँ हेरिरहनु भएको छ। प्रोग्राममा सरिता अनि म सृजना, हामी दुईजना छौँ भने अब प्रोग्राममा अर्को सेगमेन्टमा जाने बेला भएको छ। अघि 6:30 बजीदेखि आइरहेको यो प्रोग्रामभित्र थुप्रै कुराहरू थिए, त्यसमध्येमा अब अहिले हामीसँग हुनुहुन्छ हाम्रो पाहुना।
अघि न्युजमा जानुभन्दा अगाडि हामीले आजका पाहुनाको बारेमा छोटकरीमा यहाँहरूलाई भनेका थियौँ। एउटा कुरा त संसारभरको बिहानी रमाइलो, मोटिभेटिङ, एकदम दिनभरिलाई ऊर्जा दिने खालका पाहुनालाई हामीले यहाँ लिएर आएका छौँ। अघि यहाँहरूलाई झलक देखाएका थियौँ, उहाँको लागि बनाइएको एउटा छोटो इन्ट्रोडक्टरी भिडियो यहाँहरूको लागि।
करण वैद्य वैद्य ग्रुपका उपाध्यक्ष हुनुहुन्छ। अमेरिकाको पर्डु युनिभर्सिटीबाट इन्जिनियरिङ डिग्री, बेलायतको एमआइटी र चीनको छिङवा युनिभर्सिटीबाट एमबिए डिग्री लिएका वैद्यले अनेकौं मल्टिनेसनल कम्पनीमा काम गरिसक्नु भएको छ। क्यानेडेली टेलिकम्युनिकेसन कम्पनीको उपाध्यक्ष तहको भूमिका छाडेर नेपालमा भूकम्पपछि फर्किएका वैद्य अहिले वैद्य ग्रुप मार्फत construction, real estate, education, trading लगायत क्षेत्रमा काम गरिरहनु भएको छ। European Economic Chambers of Nepal, SOS Children's Village नेपालको बोर्ड मेम्बर रहेका Vaidya Nepal Young Entrepreneurs Forum, Rotary Club of Kathmandu जस्ता संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। नेपालका लागि लातभियाका अवैतनिक दूत तिनै युवा उद्यमी करण वैद्य आजको हाम्रो अतिथि हुनुहुन्छ।
हजुर, करण वैद्य हामीसँग आइसक्नु भएको छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। करण, नमस्ते, thank you for coming.
नमस्कार, good morning.
Typical बिहान, जहिले पनि हामीले बिहानमा गेस्ट बोलाउन थाल्यो भने ओहो बिहानमा नभनिदिनुहोस् न, उठ्नै गाह्रो हुन्छ भन्नुहुन्छ।
हजुर।
यहाँको टिपिकल मर्निङ कस्तो छ?
सो मेरो टिपिकल मर्निङ चाहिँ जेनरली मलाई यो सोमा आउनु चाहिँ धेरै गाह्रो भएन, किनकि म 4:45तिर अलार्म राख्छु, 5 बजी चाहिँ उठिसकेको हुन्छ। 5 to 6 चाहिँ आफूलाई रिडिङको लागि टाइम दिन्छु, अनि त्यहाँदेखि 6 to 7:30, 8 I try to work out, होइन? अनि त्यसपछि अब shower, suit up and then work by 9, 9:30.
That is your regular schedule?
Generally, more like an ideal schedule.
Okay. त्यो आइडियल स्केड्युल कतिको फलो हुन्छ?
75% of the time.
That's pretty good.
धेरै राम्रो। अहिलेको यङ जेनेरेसनहरू पहिलाको भन्दा अझ बढ्ता डिसिप्लिन अनि अझ बढ्ता चाहिँ आफ्नो करियरमा फोकस भएको जस्तो लाग्यो होइन?
हजुर, हुनै पर्यो।
र करियरको इन्ट्रो I mean करणको इन्ट्रो हेर्दै गर्दाखेरि अब नेपालभन्दा बाहिर पनि त्यत्रो बसेको होइन, बाहिर त्यत्रो पढेको मान्छे भूकम्पपछि नेपाल आयो भनेपछि केले चाहिँ नेपालले तान्यो?
मेरो प्लान चाहिँ नेपाल फिर्ता आउने नै थियो जहिले पनि। भूकम्पले अलिक छिटो चाहिँ तान्यो, किनकि म यो सिङ्गापुरमा एउटा टेलिकम्युनिकेसन कम्पनीको लागि vice president of business development भनेर राम्रै जब थियो। तर त्यो बेला भूकम्प गइसकेपछि टिभीमा, मिडियामा, सोसियल मिडियामा यो नेपालको ध्वस्तको डिस्ट्रक्सनको बारेमा सुनेपछि मान्छेहरू बाहिर बस्नै सकेन। सो मोस्ट मैले पनि चिनेको साथीहरू पनि धेरै फिर्ता आए। So plan was always to come back. तर किनकि अब एउटा चिज के हो कि I have been lucky to have this platform, to have the parents that I have, the education that I have. त्यो सबै युज गरेर, बाहिरको पढाइ सबै युज गरेर हामीले बाहिरै बस्यो भने नेपालको लागि कसले डेभलपमेन्ट गर्छ, कसले प्रोग्रेस गर्छ? So that's why I always wanted to come back.
Oh, that's very nice. हामी पनि जहिले पनि कुरा गर्छौँ कि युथ बाहिर गएको देख्दाखेरि यस्तो पिर पर्छ, हार्ट ब्रेकै हुन्छ हाम्रो। तर कतिपयचोटि हामीले भन्छौँ युथलाई नेपाल आऊ, तर त्यो हामीहरूको कन्डिसन पनि छैन।
Exactly.
Not everybody has this platform as you just mentioned. यो स्थितिमा हामीले हाम्रो, किनकि अनि हाम्रो युवा गएर अर्काको देश बनाइदियो भने हामी कसरी माथि जान्छौँ? सो कसरी लिएर आउने आफ्नो युथलाई फिर्ता?
मलाई लाग्छ कि कुनै पनि जस्तो हामीले बिरुवा रोप्नको लागि सोइललाई पहिला रेडी गर्नुपर्छ, होइन? You can just be like एउटा ठुलो ट्रीलाई अटोमेटिकली हामीले त्यहाँ ल्याउन सक्दैनौँ। सो त्यो सोइल चाहिँ प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ नेपालको, अनि त्यो हुन सकेको छैन। लास्ट 10 इयर्समा हामीले अझै प्रिपेयर गर्न सकेको छैन। हामीले धेरै बोलिसक्यौँ यसको बारेमा, तर त्यो युवाको लागि जब क्रिएसन, एजुकेसन, इन्फ्रास्ट्रक्चर यिनीहरू सबै क्रिएट भयो भने युवा यतिकै यहाँ बस्छन्, किनकि पेट्रियोटिक छन् नेपालीहरू।
हो त।
They want to be in Nepal, they want to develop Nepal, होइन? बाहिरको वर्किङ कन्डिसन्स are horrible, सबैलाई थाहा छ। तर नेपालकै त्यो सोइल एउटा फर्टाइल भयो भने then युवाहरू अटोमेटिकली यहाँ बस्छन्।
सो यो थ्योरिटिकल त हामीलाई सबै थाहा भयो क्या, यो ल्यान्ड फर्टाइल हुनुपर्छ अनि सिस्टम राम्रो हुनुपर्छ, यो सबै चिज हामीलाई थाहा छ, हामीले कुरा पनि गर्छौँ। र पनि अब +2 गर्ने बित्तिकै मान्छेहरू बाहिर पनि गइरहेका छन् होइन, त्यसपछि रेमिटेन्सको लागि भने पनि बाहिर गइरहेका छन् होइन। अब जस्तो करण जस्तो मान्छेहरू नेपालमा बसिसकेपछि कस्तो खाले स्ट्रक्चर अथवा पोलिसिजहरूमा काम गर्न सकिन्छ त?
अब यो नीति र कार्यक्रमहरू त हामीले धेरै बनाउँछौँ, तर त्यसको एउटा फिडब्याक लुप चाहिँ कहिले पनि देखेको छैन मैले अहिलेसम्म त्यो गरे एक्सपिरियन्स गरेको। सो यो policy program is always positive, optimistic for the past 5 years, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ हेज बिन पुवर। तर ह्याभिङ सेड that, यो जस्तो भियतनाम जस्तो देश पनि पहिला वारले ध्वस्त भएको देश हो, तर त्यो कन्ट्रीमा पनि बाहिर युएसमा, अस्ट्रेलियामा धेरै मान्छेहरू पढ्न गए र 10% पनि, लाइक अब 10-15% फिर्ता आएर बनाएको, त्यो प्रोग्रेस क्रिएट गरेको त्यो देश हो। सो I'm optimistic कि नेपाललाई पनि त्यस्तो हुन्छ। So it takes time, more time for more some countries than the others, तर इभेन्चुली चाहिँ त्यो चेन्ज आफै अटोमेटिकली, त्यो क्रिटिकल मास अफ चेन्ज चाहिँ आइहाल्छ।
होइन, जहिले पनि अब हामीले भन्दाखेरि युथहरूलाई नेपाल आऊ, आफ्नै देश बनाउनुपर्छ, यो भन्दाखेरि तिमीहरू त्यो सजिलो पोजिसनमा छौ, त्यही भएर त्यो भन्छौ भनेर कति सुन्नुपर्छ कि। अनि त्यो ट्रु पनि हो होइन, त्यो ट्रु पनि हो। सो कुन कुन जस्तै अहिले हामीहरूको पोलिटिकल अनस्टेबिलिटीले पनि हाम्रो देशलाई धेरै फरक परेको छ। हो, हामी अब भोलि हुन्छ भोलि हुन्छ भनेर अब वेट एन्ड वाच गर्ने पेसेन्स छैन, युथमा पनि छैन, हामीमा पनि छैन। सो कम्बिनेसन अफ के के भयो भने, जस्तै भनौँ न, नेक्स्ट थिङ चाहिँ केमा हामीले अलिकति फोकस गऱ्यौँ भने मेबी यसरी दिनानुदिन मान्छेलाई बाहिर जान पर्दैन थियो कि। अब करण एउटा अन्टरप्रेनर भइसकेको, आफू यसमा इन्भल्भ भएको, युथहरूसँग इन्भल्भ भएको हिसाबले के चिजलाई चाहिँ हामीले त्यो लोवर ह्याङ्गिङ फ्रुट्स जस्तो हुन्छ नि, त्यसमा फोकस गऱ्यो भने मेबी अहिलेलाई तुरुन्तैलाई भए पनि युथलाई रोक्न सकिन्थ्यो कि भन्ने केही छ त्यस्तो आइडिया?
त्यो अब युवाहरूलाई चाहेको भनेको दुईवटा चिज हो। एउटा चाहिँ proper education for the younger ones अनि employment for the graduating ones होइन। अब त्यो दुइटा अब लो ह्याङ्गिङ त नभनौँ अहिले, त्यसलाई राइप चाहिँ गर्नु पऱ्यो हामीले होइन। सो एजुकेसन सिस्टमहरू अलिकति इम्प्रुभ गर्नु पऱ्यो, एजुकेसन इन्स्टिट्युसनहरू अलिकति you know अब पोलिटिकली इन्फ्लुएन्स पनि छन्, अलि कम्पिटेटिभनेस ल्याउनु पऱ्यो प्राइभेट सेक्टर अफ एजुकेसनमा। त्यसले गर्दा अब स्कुलहरूको इम्प्रुभमेन्ट हुन्छ। अब हार्वर्ड येलको कम्पिटिसन नभएको भए maybe those two universities would not have progressed as much as they have. So I believe that your education infrastructure number one. Number two चाहिँ employment generation हो। Employment generation is required, तर त्यसको लागि so many moving components, कि गभर्मेन्टको पोलिसी हो, प्रोग्राम हो, निजी क्षेत्रको पनि त्यो लगानी हुनु पर्यो। सो त्यो दुइटा फ्रुट्सलाई लो ह्याङ्गिङ नभए पनि राइप भयो भने युवाहरू त्यो रुखमाथि नै चढेर त्यो टिप्न जान्छन्।
सो कस्तो राम्रो बोल्ने रहेछ करण त होइन। यो कुरा गर्दाखेरि दिमागमा के लाग्यो भने लोवर ह्याङ्गिङ फ्रुट्सको कुरा आइसकेपछि हामीले टुरिज्मलाई चाहिँ एकदमै यस्तो खाले फ्रुट्स, लोवर ह्याङ्गिङ फ्रुट्स हो, यसलाई चाहिँ हामीले मार्केटिङ गर्न जानु पऱ्यो, नेपाललाई ब्रान्डिङ गर्न जानु पऱ्यो भनेर हामी कुराकानी गर्छौँ होइन। र नेपाल ब्रान्ड पनि भएको हो, नेपाल एभरेस्ट अनि त्यसपछि विभिन्न अरू कुराले गर्दाखेरि नेपाल त अलरेडी ब्रान्डेड छ होइन। र पनि क्वालिटी अफ टुरिस्टहरू नआएको भनेर हामीले कुरा गर्छौँ भने अहिलेको फेजमा आएर यङहरूले चाहिँ अलिकति लग्जरी टुरिज्मको कुराहरू पनि गरिरहेछ होइन। Since you are related to the tourism and यो सेक्टरमा, त्यसबारेमा थोरै भनिदिनु।
सो अब अहिले डेफिनेटली हाम्रो the kind of tourist that used to come त्यस्तो चाहिँ आएको छैन। म बजेट फ्रेन्डली कन्ट्री भइसक्यो नेपाल, which is a good thing on its own regard. तर त्यो luxury, more well off tourism पनि हुनु पऱ्यो यसको लागि, किनकि Nepal has all the raw materials for it honestly होइन। फ्रम the हाम्रो हिमालदेखि लिएर यो geographic location, weather and the people है। The people are the most important यहाँको, किनकि जहिले पनि बाहिरको विदेशीहरू आउने बेलामा उनीहरूको माइन्डमा, मेमोरीमा नेपालीको त्यो सर्भिस दिने attitude that remains with them होइन। बट ह्याभिङ सेड that, अब how do we improve? So अहिले रिसेन्टली बजेटमा निकालेको कुरामा यो 10 वर्ष decade will be Nepal Visit Nepal tourism decade. So I feel like मैले अस्ति पनि एउटा त्यो कार्यक्रममा कुरा गरेको थिएँ, Nepal needs a strong rebranding. हरेक कन्ट्रीले गर्छ, जस्तो हामीले यो टिभी सोलाई या टिभी च्यानललाई ब्रान्डिङ गर्छौँ नि, we need to rebrand Nepal. Someone in the government has to make a team जसले नेपाललाई रिब्रान्ड गर्छ, किनकि मान्छेहरूले बिर्सिसक्यो कि नेपालको ब्युटी के हो? मान्छे भन्नाले हामी होइन कि बाहिरको मान्छेहरू। अब हामीले भन्छौँ एभरेस्ट, हामीले Buddha was born in Nepal भन्छौँ। We stuck in that, त्यो चक्रव्यूहमै फसिसक्यो हामी। त्यस कारणले एउटा स्ट्रङ रिब्रान्डिङ, जस्तो हामीले आफ्नो निजी क्षेत्रहरूले आफ्नो प्रोडक्ट्सहरू ब्रान्ड गर्छ, त्यस्तै नेपाललाई राम्ररी रिब्रान्डिङ गर्न सक्यो भने I am sure next 10 इयर्समा we will surpass any numbers of tourist arrivals in this.
So यसैको एउटा फलोअप म गरिहाल्छु है। अब नेप्लिज मार्केटिङ एसोसिएसनले पनि नेपाल चाहिँ रिब्रान्डिङ गर्नुपर्छ, let's brand Nepal, let's brand Nepal भनेर गरिरहेछ कुरा, होइन? सो ब्रान्ड, यो नेपाल भन्ने एउटा ब्रान्डलाई रिब्रान्डिङ चाहिँ कसरी गर्न सकिन्छ?
अब म I'm not expert in the field, तर एउटा इक्जाम्पल दिन्छु, किनकि म I represent Latvia in Nepal, होइन? सो लाटभियाले के गर्यो भने उनीहरूको पनि they have a beautiful beaches, beautiful फरेस्टहरू छन्। सो यो म्याग्नेटिक लाटभिया भनेर सोसियल मिडियामा ह्युज क्याम्पेन गर्यो उहाँहरूले, होइन? Small country, 1/10 the population size of Nepal, तर त्यो यति स्ट्रङली त्यो सोसियल मिडियाको प्लेटफर्म युज गरेर उहाँहरूले त्यो म्याग्नेटिक लाटभिया भनेर इन्फ्लुएन्स गर्नुभयो कि they almost double the tourist arrivals in just one year. So it's a simple thing. अलिकति टिमवर्क, क्रिएटिभिटी र Willingness गऱ्यो भने everything is possible with willingness.
Willingness. Yes. It's sad कि कति पोटेन्सियल हुँदा हुँदै पनि I guess हामीमा विलिङनेस पार्ट चाहिँ मिस गरेको छ। तपाईँलाई सोध्न मन लागेको कुरा, तपाईँ वैद्य ग्रुपको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। जे कुरा पनि हामीले यसो आउँदाखेरि गुड गभर्नेन्समा आएर ठोकिन्छ, रोकिन्छ पनि। प्राइभेट सेक्टरलाई अलिकति ग्रो गर्छु भनेको जस्तो गर्छु, ल भनौँ न, युथलाई इम्प्लोइमेन्ट दिने कुरामै होस्, म यसरी बढ्छु भन्दाखेरि गभर्मेन्टको हेल्प, सपोर्ट अथवा "I wish they had done it" भन्ने खालको केही छ तपाईँलाई? त्यस्तो कतिको फिलिङ छ?
I believe कि अब निजी क्षेत्र र गभर्मेन्ट बिच कम्युनिकेसन र interaction has improved greatly in the past years है। तर मेन थिङ is अब निजी क्षेत्र या भनौँ आइएनजिओ, एनजिओ सबैले लगेको कुराहरू, गभर्मेन्टको लागि सुनाएको कुराहरू, सल्युसन दिएको कुराहरूको इम्प्लिमेन्टेसन चाहिँ हुँदैन, and that all falls back into political instability, किनकि अब टाइम टाइममा मान्छेहरू चेन्ज भएर आउँछ। सो अब लिडरै चेन्ज भइराख्यो भने धेरै any organization, it can be a small company or a whole country, that company or that country will not progress quickly के। So we need a stable government, अनि जसले निजी क्षेत्रको त्यो कम्युनिकेसन छँदैछ, उनीहरूको सुन्नु पऱ्यो, सल्युसन लिनु पऱ्यो पोजिटिभली, आफूले पनि क्रिटिकली एनालाइज गरेर हेर्नु पऱ्यो र त्यो लिएर अगाडि बढ्न सक्यो भने I think as a country we will be much more progressive.
करण, हामीसँग अहिलेको युथ इन पोलिटिक्सदेखि लिएर युथ इन बिजनेसदेखि लिएर कन्ट्रीको टुरिज्मदेखि लिएर lots of things, maybe you're seeing lot of things we have.
That I'm not sure.
तर अहिलेलाई भने एउटा छोटो ब्रेकको बेला भएको छ। ब्रेकपछि we'll be right back.
Galaxy This Morning Live. Co-sponsor Goodwill Finance Limited. Financing for success since 1995. Wellness partner Tranquility Spa. Balance your body, mind and spirit.
Galaxy 4Kमा programme this morning live हेरिरहनु भएको छ र आज अहिले यो सेगमेन्टमा शनिबारको बिहानीमा करण वैद्य हामीसँग हुनुहुन्छ र उहाँसँग कुराकानी हामी गरिरहेका छौँ विभिन्न युवाहरूसँग रिलेटेड, युवाहरूले गरिरहेका काम कुरा, त्यसै गरी युवाहरूले गर्न खोजेका कुराहरूलाई हामीले अलिकति उहाँको माध्यमबाट थाहा पाउने कोसिस गरिरहेका छौँ। यसै क्रममा करणलाई मेरो प्रश्न, अब यहाँ त धेरैवटा एसोसिएसनसँग एसोसिएट हुनुहुन्छ, त्यसमध्येमा एसओएससँग पनि एसोसिएट हुनुहुन्छ, होइन? त्यस विषयमा थोरै भनिदिनुहोस्, यो एसओएस भने के हो, यसले के काम गर्छ, अनि वाट्स your responsibilities अनि ड्युटिज, त्यसबारेमा भनिदिनुहोस्।
Absolutely. So SOS Children's Villages भनेको यो हर्मन माइनरले अस्ट्रियामा I think World War 1 2को टाइममा सुरु गर्नुभएको, सो यो रिक्वायरमेन्टले सुरु गर्नुभएको चिज हो कि हाम्रो अर्फन किड्सहरूलाई, धेरै अर्फन किड्स थियो वारको टाइममा, उहाँहरूलाई अब एउटा प्लेटफर्म चाहियो, एउटा बेस चाहियो, फाउन्डेसन, घर चाहियो बेसिकली। सो त्यो क्रिएट गरेर उहाँले अब यो world wide, from that day to today, world wide एउटा इन्फ्रास्ट्रक्चर बनिसक्यो। नेपालमा we have seven villages all across Nepal. जस्तो हाम्रो सानो ठिमीमा पनि, भक्तपुरमा we have SOS Children's Villages there, where यो हाम्रो अनाथ भएको अर्फन किड्सहरूलाई ल्याएर उनीहरूलाई घर दिएर एउटा फ्यामिली स्ट्रक्चर जस्तो बनाएर गिभ देम that platform, किनकि उनीहरूको the reason they don't have parents is not their fault, होइन? So someone needs to take care of them. So SOS Children's Village is just the gist of it is giving someone a family who has lost their family without their own reason. So त्यही हो SOS Children's So, हजुर, I'm the executive board member हो, होइन?
अनि तपाईँको इन्भल्भमेन्ट त्यसमा के छ?
So there's a board, is a very well organized infrastructure internationally नै। अब बोर्ड चाहिँ मेक्स the executive डिसिजन्सहरू, तर there is a proper working committee, national director हुनुहुन्छ, त्यो उहाँको अन्डर एउटा प्रपर अर्गनाइजेसनल चार्टै छ। So we are just like guiding principle कि ए this should take the right path भनेर गाइड गर्ने हामीले।
ओके। करण, युथ भनेको यति ठुलो एउटा इम्पोर्टेन्ट एउटा के भन्छ ह्याट लगाउनु हो जस्तो लाग्छ कि, किनकि हरेक चिजमा हामीले युथ भनेको फ्युचर हो, हाम्रो युथ भनेको फ्युचर हो भनिरहेको हुन्छौँ हरेक सेक्टरमा, होइन? नेपाली युथलाई तपाईँले डिफाइन गर्नु पऱ्यो भने how would you define them?
Nepali youth life, you have to define them, I would call them, they're very patriotic, motivated, but slightly disheartened अहिले है, because of the situation. किनकि मैले अघि सोइलको कुरा गरेँ, यो दुईवटा पहिलो दुईवटा ट्रेट लिएर if they were equally not disheartened, Enthusiastic, exactly, then I think Nepal would have future.
Enthusiastic.
10 वर्ष त we would not even have to think about anything, just leave it up to them.
कसरी गराउने त इन्थुजियास्टिक उनीहरूलाई?
I believe त्यही मेरो पनि प्यासन त्यही हो, युथ एम्पावरमेन्ट भनेर। त्यो भनेर अब I'm not an expert in youth empowerment, तर मैले जे सिकिरहेको छु किताब पढेर होस्, एक्सपिरियन्सले होस् र बाहिरको नलेज लिएर होस्, I'm trying to express it in all kinds of social media भनौँ, Instagram, TikTok. So I feel like every youth, youth मात्रै होइन, तपाईँहरू पनि maybe you have some strengths that you can just put it out there.
उसले भर्खर हामीलाई बुढी भन्यो, युथ मात्रै। Sorry.
That's fine, that's fine. A very gentle way to say no.
Please carry on. कस्तो राम्रो कुरा भइरहेको, but I had to do that.
That is part of youth empowerment. Everyone has to be involved. त्यही भन्न खोजेको।
True.
So त्यही हो, इन्भल्भमेन्ट नै हामीले चाहिँ नि इन्करेजमेन्ट जुन गर्नुपर्थ्यो युथहरूलाई, त्यो गर्न सकिरहेको अवस्था छैन, होइन? देशमा एकदमै अनस्टेबल गभर्मेन्ट त छँदैछ, त्योलाई हामीले नकार्न सक्दैनौँ, त्यो त धेरै वर्षदेखि चल्दै आइरहेको पनि हो भने अब अहिले युथहरू जस्तो बाहिर बसेर पढे लेखे अनि जाने बुझे सबै गरेर फर्केको अवस्थामा पनि फेरि युथलाई हामीले मोटिभेट गर्नै सकेका छैनौँ कि। हामी जस्तो जो एजका छौँ उनीहरूले चाहिँ भनिरहेको छ कि युथलाई इन्करेज गरौँ, अगाडि पुस गरौँ भनेर भनिरहेछ, तर एक्चुअलिटी भर्सेस त्यो भने जस्तै, त्यो मुभी भने जस्तै हामीले गर्न सकेको अवस्था छैन, होइन? एज एन युथ यहाँहरूको एक्सपेक्टेसन चाहिँ कस्तो हुन्छ सोसाइटीबाट, हामी जस्तो एजको मान्छेहरूबाट?
मोर अब रादर देन बी क्रिटिकल, अलिक सपोर्टिभ हुनु पऱ्यो। इभन फ्यामिलीमै जस्तो अब यहाँ नेपालको हो कि लाइक वर्ल्ड वाइड एउटा कल्चर हो, युथले कुनै आइडिया लिएर अब फ्यामिलीलाई एक्साइटेड भएर आयो भने उसलाई let him try it once, होइन? त्यो ट्राई नगरिकन अब कुनै पनि बिजनेस वान सटमा त्यो सक्सेस त हुने भेरी फ्यु बिजनेसेस हुन्छन्। त्यस कारणले त्यो I believe more than just नेपालको म्याक्रो लेभलमा, माइक्रो लेभलमा फ्यामिलीमा जस्तो भर्खरै ब्याचलर सकाएर आएछ, एउटा आइडिया आएछ उसलाई बिबिए सकाएर, त्यो आइडिया इम्प्लिमेन्ट गर्नुको लागि if the family can give them that support, then अहिले private equity, venture capital, alternative क्यापिटलहरू आइरहेछन्, तिनीहरूले उनीहरूलाई प्लेटफर्म दियो भने then we might have the next Zuckerbergs or the Bezos in Nepal as well.
सुन्दा पनि कति मजा आउने रहेछ कि कानमा। मलाई अहिले एज you C यो चाहिँ हाम्रो यस्तो खालको चेन्जेस चाहिँ नेपालको पोलिटिकल सिनारियोमा देखिरहेछ, not because पहिलाको पोलिटिसियन्सहरू चाहिँ युथलाई सपोर्टिभ भएर आइडिया जेनेरेट गर भन्दा पनि उहाँहरू आफै चाहिँ now we welcome भन्ने खालको एउटा आएको छ नि। करणको के छ, पोलिटिक्समा इन्ट्रेस्ट छ कि छैन?
पोलिटिक्स भन्दा म लिडरसिपमा मेरो इन्ट्रेस्ट चाहिँ छ, because I am motivated by empowering youth र bringing a change to Nepal. अब त्यो भनेर because I'm in the diplomatic र बिजनेस साइड, अहिले मैले पोलिटिक्स भनेर सोचेको चाहिँ छैन। तर कुनै टाइममा maybe after certain time if the country requires and the youth still require, then I would be willing to give my life for politics as well.
भनेपछि अर्को एकजना मान्छे पनि हुनुहुँदो रहेछ नि त, दुईजना मान्छे भयो पोलिटिक्समा।
सो कारण अब यो त अलिक सिरियस सिरियस कुरा भयो कि अब स्याटरडेको मर्निङ हो, अलिकति रमाइलो कुरा गरौँ न। चाइल्डहुड कस्तो थियो, कसरी बित्यो, त्यो थोरै कुरा गरौँ न।
त्यही म I was lucky to have the parents that I have, होइन? So my childhood was good, although म बोर्डिङ स्कुल भेरी यङ एजमा म इन्डियामा बोर्डिङ स्कुलमा गएँ। त्यस कारणले मेरो नेपाली अलिकति प्याची चाहिँ छ, but I'm trying to improve that. त्यहाँ गएँ, तर त्यहाँ धेरै कुराहरू पनि सिकेँ। त्यहाँको एजुकेसन सिस्टम, ब्रिटिसहरूले क्रिएट गरेको एजुकेसन सिस्टममा बसिसकेपछि धेरै कुराहरू सिकेर यहाँ ल्याउन पनि सकेँ। But having said that, childhood was fun. It was a mostly a British boarding school, boys school, all boys थियो 10 क्लाससम्म। So lot of sports, testosterone त्यस्तो टाइपको थियो। तर I am happy with whatever happened and I'm here today because of that.
अनि फेरि मोडलिङ पनि गरेको देखियो, होइन? सो के हो इन्ट्रेस्ट?
More accidental model भनेर त्यस्तो मोडलिङ चाहिँ होइन, तर when I came back, I think college पछि एकचोटि अपर्च्युनिटी चाहिँ आएको थियो। I think एनसेलको लागि अपर्च्युनिटी आएको थियो। त्यो बेला भर्खरै एनसेल आइरहेको थियो। They were looking for new faces, अनि हामीलाई चाहिँ एउटा my five भन्ने क्याम्पेनमा हामीले त्यो गरेको थिएँ। बिस्तारै कहिले काहीँ अब नेपाली प्रोडक्टहरूलाई, उहाँले भनेको जस्तो नेपाली प्रोडक्टलाई प्रमोट गर्नु छ भने then I'm still willing. जस्तो रिसेन्टली पनि एउटा मैले गरेँ प्रोडक्टको। त्यस कारणले I mean, modeling I feel is just standing in front of the camera. I guess it's easy, होइन?
हो, होइन, भगवान्ले सबै चिज दिएर पठाउनु भएको छ। आफै तपाईँले त्यसलाई प्रेजेन्ट गर्दा if you make that thing look good, why not?
Why not?
होइन, अनि फेरि अहिले त राम्रो पनि भएको छ नेपालकै पनि मोडलिङ सेक्टर मानिसहरूकै लागि पनि, युथ्सहरूको लागि पनि अथवा एनीबडीलाई मोडलिङ करियर पनि एउटा सेल्फ सस्टेनेबल करियर बनेर गएको छ।
हजुर।
सो मान्छेले लुकअप टु गर्ने मान्छेले त्यो गरिदिँदाखेरि उहाँहरूलाई पनि सपोर्ट हुन्छ। So why not?
Absolutely. Yeah, definitely.
So we can expect more in the days to come.
Probably Nepali products more than others.
Okay. अर्को एउटा मलाई सोध्नु मन लागेको कुरा चाहिँ नेपालको कन्टेक्स्टमा कहिलेकाहीँ सहरहरूको कुरामा कुरा गर्दाखेरि चाहिने भन्दा बढी भेहिकलहरू भएको हो कि के छैन हामीहरूकोमा, होइन? कहिलेकाहीँ त्यस्तो हेऱ्यो भने हो नेपाल मात्र धनी होइन क्या, नेपालीहरू त एकदमै धनी रहेछ भन्ने खालको भेहिकल्सहरू हाम्रोमा गुड्छ, होइन? कस्तो छ अटोमोबाइल को भविष्य हाम्रो देशमा?
यसो छ, अब अटोमोबाइल भनेको हाम्रो धनी भएर भेहिकल बेसी भएको जस्तो लाग्दैन मलाई। अल्दो त्यो डिस्प्यारिटी, इनइक्वालिटी चाहिँ डेफिनेटली छ, तर भेहिकल मुभमेन्ट भनेको is a basic necessity भइसक्यो। गभर्मेन्टले अब पहिल्यैदेखि अलिकति भिजनहरू राखेर पब्लिक ट्रान्सपोर्टेसनलाई राम्रो बनाएको भए बाहिर जस्तो, किनकि अब न्युयोर्कमा even the richest millionaire, billionaires also sometimes don't own cars. किन? Because they can get into the subway and they can go wherever they want, होइन? अब नेपालमा त्यो फेसिलिटी नै छैन। So if that facility existed, I think यो ट्राफिकको, यो भेहिकलको प्रब्लमै हुँदैन थियो। तर अब त्यो फेसिलिटी नै छैन। अब यो बस नेटवर्कमा पनि बिहान त्यो अफिसमा जाने टाइममा 9 ओ क्लकतिर लाइन लागिरहेको हुन्छ मान्छेहरूको, वेटिङ फर the bus, होइन? सो त्यो इन्फ्रास्ट्रक्चर भएको भए I think this vehicle problem wouldn't have been there. It's a necessity, that's why everyone has to get a bike or गाडी or like use the bus, wait in line. So त्यो नेसेसिटीले आएको चिज हो।
भएका एक दुईवटा थिए ट्रली बसहरू पहिलाको, त्यो पनि बन्द भयो। सो I know revive चाहिँ कसरी हुन्छ कुनी।
एक्ज्याक्टली, हजुर।
सो अब इभी भनेर भनि नै रहेछ, त्यसको थ्रु चाहिँ रिभाइभ हुन्छ होला। त्यसै गरी अब करण जुन अर्गनाइजेसन कस्तो टङ ट्विस्टर भयो, एसोसिएट छ, त्यो एसोसिएट यो अब भेहिकलमा पनि छ काम कुराहरू, त्यसै गरी रियल इस्टेटमा पनि भन्ने सुनिरहेछ, होइन?
हजुर।
सो रियल इस्टेटको मार्केट चाहिँ कस्तो छ अहिले?
रियल इस्टेटको मार्केट is actually अहिले I think stagnated a lot and maybe it was required also for certain time. धेरै नै बढिरहेको थियो। तर रियल इस्टेट भनेको के यस्तो चिज हो कि जस्तो भेहिकल जस्तो ल्यान्ड र घर भनेको नेसेसिटी पनि हो, होइन? त्यस कारणले मान्छेले लगानी गर्न खोज्छन्। तर त्यो लगानीको लागि अरू ठाउँहरू भएको भए मेबी यो रियल इस्टेट त्यो क्रेजी बुम र बस्ट हुँदैन थियो। बस्ट त भएको छैन, तर स्लो डाउन हुँदैन थियो। त नेपालमा I feel like त्यो रियल इस्टेटबाट अलिकति डाइभर्सिफिकेसन क्रिएट गर्नु छ भने हामीले इन्डिभिजुअल लगानीकर्ताहरूलाई, इन्डिभिजुअल इन्भेस्टर्सहरूलाई डिफ्रेन्ट प्लेटफर्म्स अफ इन्भेस्टमेन्टहरू दिनु पऱ्यो। जस्तो यो अहिले म्युचुअल फन्ड्स, सेयर मार्केटहरू आइरहेछन्, अब बिजनेस अपर्च्युनिटीहरू पनि आउन सक्छन्। त्यो भयो भने it will be more deeper economy हुन्छ भन्छ। त्यस कारणले अब यो रियल इस्टेट is required, तर अहिले चाहिँ करेन्ट सिचुएसन अलिकति स्ट्याग्नेटेडै छ।
एउटा हाइपोथेटिकल क्वेसन सोध्छु है।
हजुर।
तपाईँले भन्नुभएको जस्तो you went to good school, you have a good platform, काम गर्न मजाले सक्नु भएको छ, युथहरूलाई इन्फ्लुएन्स गर्न सकिराख्नु भएको छ। तर let's say I said hypothetical, भगवान् आएर करण ल तिमीलाई के गर्न मन छ तिमी मलाई भन, अथवा देशको लागि के गर्न मन छ तिमी मलाई भन, I'll give you that power भन्यो भने तपाईँ के गर्नुहुन्थ्यो होला?
मेरो आफ्नो लागि वुड बी डिफरेन्ट, देशको लागि अलिक डिफरेन्ट हुन्थ्यो।
दुइटै, I want both the answers, please.
So पहिला चाहिँ आफ्नो लागि I always was passionate about cooking. So I would, if मेरो कुनै पनि अब यो एसपिरेसन्स, रेस्पोन्सिबिलिटिज, एम्बिसन्स थिएन, I love to just have a restaurant where I cook really good food, specially अब नेपाली हाम्रो सन्तोष शाहले गर्नुभएको जस्तो। I'm not that great though, I'm okay, average हो, amateur cook, but like I would love to do that for myself.
Okay.
But having said that, देशको लागि गर्ने हो भने one critical thing I would do is make the whole countryको system on meritocracy, होइन? Whoever is good should rise भनेर नेपोटिजम हटाइदिने, करप्सन हटाइदिने, त्यो कनेक्सन्स हटाइदिने, त्यो मेरिट बेसमा। किनकि I feel, किनकि I read a lot यो हाम्रो ली क्वान युको बारेमा, who was सिङ्गापुरको modern father figure, and he always talks about meritocracy कि कुनै पनि कन्ट्री मेरिटोक्रेसीमा चल्यो भने they can really improve in a very short amount of time. So that's what I would wish for if there was a genie.
नेपालको कन्टेक्स्टमा हेर्दा चाहिँ अहिलेलाई त्यो विसफुल थिङ्किङै जस्तो देखिन्छ।
Hypothetical, that's why.
Yeah, true, true, true.
So it was a question.
Perfect, perfect answer.
So हो नि, र यो सँगसँगै अब हामी जाने पनि बेला भइसकेको छ, तर पनि जाँदै गर्दा बिजनेसको कुरा त कति गर्नु छ करणसँग है। अब you are also a model, fashion इन्डस्ट्रीको बारेमा पनि थाहा छ, त्यसपछि टुरिज्म पनि थाहा छ, त्यसपछि अटोमोबाइल पनि थाहा छ, फेरि रियल इस्टेट पनि थाहा छ, यी सबै चिजहरू थाहा छ होइन। त्यो थाहा भइकन पनि छ नि, अब यो चिजमा यो गर्न पाए भए, म भइदिए भए, यो अघि उसले भने जस्तो एउटा हुन्छ नि जादुको छडी चलाउन पाए भए यो सेक्टरमा चाहिँ म चलाउँछु भन्ने छ, कसरी चलाउने त्यो फेरि?
टुरिज्म डेफिनेटली, किनकि नेपालको like I said raw materials already छ र टुरिज्म सेक्टर र digital IT sector, two sector where we can, किनकि हामी ल्यान्डलक कन्ट्री हो। त्यस कारणले हामीले यहाँ ठुलो इन्डस्ट्री खोलेर त्यो गरेर गाह्रै छ यहाँ, किनकि कम्पेरिटिभ एडभान्टेज भन्छ इकोनोमिक्समा, त्यो एडभान्टेज थोरै छ हाम्रो। त्यस कारणले डिजिटलको त कुरा थाहा नै छ सबैलाई, किनकि the world is connected, so doesn't matter geographically. त्यो टुरिज्ममा हामीले अलिकति इन्भेस्टमेन्ट गरेर, इन्फ्लुएन्स गरेर, जादुको छडी एउटा ल्याएर यहाँको इन्फ्रास्ट्रक्चरहरू राम्रो बनाइदियो भने, बट सस्टेनेबली है। I'm a big proponent of जस्तो हाम्रो हिमालमा रिजोर्ट बनाए पनि हिमाललाई नबिगारौँ, त्यसलाई ग्रिन आर्किटेक्चरको थ्रु बनाऊँ, तर सस्टेनेबली एउटा इन्फ्रास्ट्रक्चर क्रिएट गरेर नेपाललाई one of the most amazing accessible destination बनाउन सक्यो भने त्यो रिब्रान्डिङकै कुरा हो।
True.
Then I think Nepal doesn't need anything else. युवाहरू पनि यहीँ बस्छन्, हाम्रो के एजुकेसन सिस्टम पनि automatically will improve and Nepal will be prosperous in a very short amount of time.
Karan, we look up to you. युथ्समा future छ भनिसकेपछि तपाईँले भनेको जस्तो चिजहरू हामीहरूकोमा होस्, सबैजनाको हात हुन्छ यसमा। We will also support, होइन? अनि let's make Nepal greater again and we wish you all the best.
Absolutely. Thank you so much.
Hopefully तपाईँसँग नेक्स्ट टाइम कुरा गर्ने बेलामा चाहिँ we'll have a guitar and we'll get to listen to you.
Okay, next time for sure.
है।
Thank you so much. Thank you.
तपाईँले तपाईँको टाइम दिनुभयो, हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ र तपाईँ आउनुभयो, हामी दङ्ग पऱ्यौँ यो तपाईँको लागि हाम्रो टिमको तर्फबाट।
Thank you so much.
त्यस्तै गरेर ट्राङ्क्विलिटी स्पाको तर्फबाट तपाईँको लागि Gift voucher, अनि it keeps coming by the way.
Oh, that's good. Okay, thank you so much.
कोसाया फेसनको तर्फबाट we saw pocket square लगाउनु होला, ट्याग पनि गरिदिनु होला है।
Oh, wow. Nice. Thank you so much. Will do. Will do.
And family म्यागजिनको तर्फबाट Magazine for you.
Ah, great. Perfect. Thank you so much.
र हाम्रो पाहुनासँगको यो रमाइलो कुराकानीपछि हामी फेरि हाम्रो रेगुलर डेस्कमा जानुपर्नेछ। एकैछिन हामी एउटा ब्रेक लिन्छौँ and we'll be right back with you.